सदरमुकाम स्थित ठुलो आँगनमा रहेको शालिगमा नेपाली सेनाको परम्परागत गुरुजुको पल्टनले यसरी दैनिक रूपमा बिहान र बेलुका सलामी दिने गरेको छ। त्यस्तै नेपाली सेनाले नै कोट, गढी र किल्ला संरक्षण अभियान अन्तर्गत पृथ्वीनारायण शाह र उहाँका सेनाले प्रयोग गरेका मार्गहरूमा गोर्खादेखि पूर्वतर्फ काठमाडौँ र गोर्खादेखि पश्चिमतर्फ जितगढीसम्म वर्षेनी पदयात्रा पनि आयोजना गर्ने गरेको छ।
एकीकरणको दौरान प्रयोग भएका एकीकरण पदमार्गहरू, यो युनिफिकेसन ट्रेल पहिचान गरी संरक्षण, सम्वर्धन र विकास गर्ने योजना बमोजिम यस वर्ष पनि नेपाली सेनाले पदयात्रा कार्यक्रम सञ्चालन गर्न लागेको यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु।
गोर्खामा गोर्खा दरबार, गोर्खा सङ्ग्रहालय, रानी पोखरी, गोरखकाली मन्दिर, गोरखनाथ गुफा लगायतका सामरिक तथा पुरातात्विक महत्त्व बोकेको ऐतिहासिक ठाउँहरू छन्। इतिहास प्रवर्धनका लागि गोर्खा जहाँ इतिहास जीवित छ भन्ने नारासहित गोर्खा नगरपालिकाले पर्यटन वर्ष समेत घोषणा गरेको छ।
त्यो इतिहास त पढेर थाहा पाउने कुरा हो, तर जब ऊ गोर्खा आउँछ, गोर्खा आइसकेपछि देखेर जान्दछ। गोर्खा आइसकेपछि चाहिँ उसले चाहिँ के अरे त्यहाँ चाहिँ अवलोकन गरेर जान्दछ।
विक्रम सम्वत 1779 पुस 27 गते गोर्खाको माझकोटमा रहेको गोर्खा दरबारमा पृथ्वीनारायण शाह जन्मनु भएको थियो। पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू अहिलेको अवस्थामा समेत सान्दर्भिक छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।